आएको आज बल्ल टुङ्गोमा पुगेको छ। मेरो वडाले बजेट हालिदिएको छ, बजेट परेको छ 60 लाख। अब 16 अन्तको मतलब भएन, 16 नम्बर क्षेत्रमा जति पनि भएका सार्वजनिक जग्गाहरू छन् ती जग्गाहरू र अहिले विशेष गरेर राहुल आयोगमा परेका जग्गाहरू त झन् एकदम स्ट्रिक्टली आदेश आएको छ। हाम्रो वडालाई आदेश आयो कि आएन राहुल आयोगद्वारा अथवा सिडिओ कार्यालयबाट आयो कि आएन, यो सम्पूर्ण जानकारी र हाम्रो क्षेत्रमा भएको सार्वजनिक जग्गाहरू इमिडिएटली पार्कमा परिवर्तन गरेर, संरक्षण गरेर, तार तार लगाएर हराभरा बनाएर पार्क बनाइदिनु भन्ने मेरो अनुरोध। धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम बिना थापा मानन्धर, म सोरकोटे निवासी। म पूजा सिद्धि गणेश पूजा समितिको कोषाध्यक्ष पनि छु। म हाम्रोमा त सबै ठिकै छ, अध्यक्षज्यूले हामीलाई राम्रोसँग गर्नुभएको छ। एउटा के भनेदेखि जुन तारको लाइनहरू, त्यो टिभीको लाइन, तारको लाइनहरू यथावत छ, त्यस क्षेत्रपाटीदेखिको यतासम्म चाहिँ भएको छ र हाम्रो यो सोरकुटेबाट हाम्रो यो मैतीसम्म चाहिँ भएको छैन। र यो तारको बारेमा चाहिँ हाम्रो जयप्रकाश भाइ र हाम्रो राम ठकुरी दाई पनि झगडा पर्नुभएको छ पटक पटक। र अब चाहिँ किनभनेदेखि अब यतापट्टिको लाइन सिद्धियो भने यतापट्टिको लाइन पछि गर्ने भनेको थियो र अहिले चाहिँ स्थगित भएको रहेछ। त्यस कारणले चाहिँ फेरि यो तारको चाहिँ व्यवस्थापन चाहिँ सुचारू गरिदिनु हुनलाई भनेर चाहिँ अनुरोध गर्दछु। हस्, धन्यवाद।
ल कुरा सब एकदम छोटो 2 मिनटमै सकिएन, किन हाम्रो टाइम छैन धेरै है।
ज्वजलपा, नमस्कार। म प्राध्यापक डाक्टर भगवान दास मानन्धर। म चाहिँ अलिकति समसामयिक यसमा चाहिँ आजको कार्यक्रममा चाहिँ यो विकास होइन, विकास निर्माण सम्बन्धी र सामाजिक विकास, सम्पदा संरक्षण र यस सम्बन्धी भएको हुनाले अलिकति हाम्रो यो जुन वडा 16 छ यसको मुख्य केन्द्र यसो हेर्ने हो भने यसको मुख्य केन्द्र भनेको 22 धारा हो, 22 धारा हो। र यो 22 धाराको नाम चाहिँ अब यहाँ चाहिँ हामी बालाजुको नाम 22 धारा होइन, महेन्द्र पार्क विभिन्न नाम राखेको छ, तर यसको मुख्य यसको स्थानीय नाम चाहिँ लोधी लुटी भनेर हामी लेख्छौँ। भनेको मेरो सुझाव प्रस्ताव चाहिँ के भने अब यो हाम्रो ठाउँ ठाउँमा स्थानीय नामहरू राख्ने चलन आइसकेको छ। त्यस भएर यो बालाजुको ठाउँमा अब लुटी भनेर जुन हाम्रो स्थानीय नाम छ त्यसलाई चाहिँ ल्याउनको लागि, प्रचलनमा ल्याउनलाई यो वडा अध्यक्ष सामु र सबै सामु यो अनुरोध गरेँ है। र अर्को कुरा, यो वडामा हामीले मुख्य गरेर हाम्रो यो स्थानीय अथवा या हाम्रो पुरानो बासिन्दाको रूपमा र यहाँको जुन बासिन्दाहरूले जुन यहाँ सम्पदा संरक्षणहरू जगेर्ना गरे, सृजना गरे, त्यसको सृजनाको चाहिँ अहिले हाम्रो यो धेरै ठाउँमा नष्ट हुँदैछ र त्यसलाई अहिले जगेर्नाको रूपमा, संरक्षणको रूपमा चाहिँ जस्तै अहिले बालाजुमा पनि 22 धाराभित्र पनि भइरहेछ, निर्माण भइरहेछ। तर यसमा चाहिँ के भने यो भौतिक जुन निर्माणहरू भए, संरक्षणहरू भए, त्यसको साथसाथै मेरो जोड चाहिँ मेरो भनाइ के भने जुन सम्पदाहरू उत्पत्ति गरे, सृजना गरे, ती स्थानीय ती मानिसहरूको चाहिँ त्यसको जगेर्ना चाहिँ यताबाट कतैबाट भएको देखिएन र भइरहेको देखिएको छैन। भनेको मतलब के हो भने जसले यो सम्पदाको सृजना गरे ती व्यक्तिहरू यहाँबाट अब वडा नम्बर 16बाट पलायन हुँदै अवस्था र पलायन भइरहेको अवस्था पनि छ। यो मैले वडा अध्यक्ष सामु र सदस्यहरू सामु पनि जानकारी दिएँ। उदाहरणको लागि यहाँको चाहिँ मुख्य स्थानीयवासीहरू फुटवार हो, त्यो फुटवारहरू धेरै हराइसक्यो। उनीहरू जात्राको बेलामा आइपुग्छन्, त्यसपछि उनीहरूको कहाँ पुग्छन्, कहाँ के गरिरहेछन् कसैको चासो छैन। जात्राको लागि चाहिँ नि यहाँ संरक्षण गरिदिनु पर्ने, 22 धारा जात्रा मनाइदिनु पर्ने, तर उनीहरूको अवस्था के छ, के गरिरहेछ, कसरी हराइरहेछ, के कारण गइरहेछ त, यो कुरा त अलिकति अनुसन्धान हुनु पर्यो, तिनीहरूको बारेमा अलिकति सचेत हुनु पर्यो। र दोस्रो कुरा, यहाँ चाहिँ बालाजुमा चाहिँ नि धेरै जो स्थानीयवासीहरू छन्, मुख्य गरेर म नेवारहरू सबैको घरमा आफ्नो ज्यासो हुन्थ्यो, ज्यासल हुन्थ्यो। भनेको मतलब काम गर्ने, आफ्नो घरको काम गर्ने अथवा चाहिँ त्यसमा चाहिँ आफ्नो ज्यासो गर्दै सबैलाई सेवा गर्ने विभिन्न प्रकारको, जस्तै नकर्मीहरू, नापितहरू होइन, सबैहरू धेरै थिए। तर तिनीहरू आज कहाँ गए? सबै कुराहरू चाहिँ धेरै हराउँदै गइरहेछ। त्यस भएको हुनाले यी यहाँका स्थानीय जो लोकल मान्छेहरू छन्, यहाँका जुन सृजनाकर्ताहरू छन्, तिनीहरूको जुन सृजना सिपहरू यहाँबाट पलायन हुँदैछ, त्यो सिपलाई चाहिँ जगेर्ना गर्नु हाम्रो कर्तव्य हो। त्यसमा चाहिँ वडाले ध्यान दियोस् भन्ने म यति भन्दै मेरो दुई शब्द यहाँ राख्छु।
अब हामी र अब एउटा अन्तिम लिन्छौँ हाम्रो।
यहाँ खाना खान आउनु।
सार्वजनिक सुनाइ कार्यक्रमको अध्यक्ष गरिरहनुभएको अध्यक्षज्यू र सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका स्थानीयवासी 16 नम्बर वडा र काठमाडौँ महानगरपालिकाकै स्वास्थ्यकर्मीको हिसाबले म बोल्दैछु। र काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा म आफूले पनि बसोबास गरेको नि 22-23 वर्ष भयो र यहाँ कार्यरत कर्मचारी पनि 22-23 वर्ष भयो। अहिलेसम्म 22-23 वर्षको दौरानमा हरेक वर्ष सार्वजनिक सुनाइ कार्यक्रम हुन्छ। ब्लक छापेकोदेखि लिएर बाटो बनाएको हरेक कार्यक्रमहरूको प्रगति विवरणहरू हुन्छ र काठमाडौँ महानगरपालिकाका सम्पूर्ण के अरे महानुभावहरूलाई काठमाडौँ महानगरपालिकामा लगभग झन्डै 50% महानुभावहरूलाई स्वास्थ्य संस्था पनि छ भन्ने कुरो जानकारी छैन। र महानगरपालिका काठमाडौँ महानगर वडा नम्बर 16ले पनि सार्वजनिक सुनाइ गर्नुभन्दा पहिला स्वास्थ्य संस्थालाई पनि जानकारी गराएर तपाईँहरूको प्रगति वर्षभरिमा के के भइरहेको छ त, कस्तो भइरहेको छ, भोलि सार्वजनिक सुनाइ कार्यक्रम छ र तपाईँहरूको पनि प्रगति विवरण हामीलाई चाहिन्छ। हामीले जनसमुदायलाई सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। स्वास्थ्य रहे कर पनि उठ्छ र हरेक कुराहरू हुन्छ। र स्वास्थ्यमा कति समस्या छ, के छ, प्रगति विवरण के छ भनेर कहिल्यै पनि जानकारी हुँदैन। र यस सार्वजनिक सुनाइ मैले अहिलेसम्म 22-23 वर्ष काम गर्दा पनि सार्वजनिक सुनाइमा मैले किन भन्ने भनेर भनेको थिइनँ। र हामी धेरै समस्यामा छौँ र स्वास्थ्यको कुनै पनि कुराहरू जानकारी नभएको कारणले गर्दा स्वास्थ्यमा के के कार्यक्रम भइरहेको छ र ती कार्यक्रमहरू कतिको प्रगति भइरहेको छ र हामीले लाभांश कति लिएका छौँ त स्वास्थ्यबाट। सो कर उठाउनु ठाउँमा बिहानको बेलुका कर उठ्छ र स्वास्थ्यबाट दीर्घकालीन करहरू उठिरहेको स्वास्थ्यबाट। स्वास्थ्य रहे सबै कुरा रहन्छ। र त्यस कारणले गर्दाखेरि मैले महानगरपालिका वडा नम्बर 16ले हाम्रा समस्याहरू धेरै छन्। वडामा हामीले महानगरपालिका वडामा सक्यो सर, 2 वर्ष भयो एक्सरे मेसिन आएको छ, हामीले सञ्चालन गर्न सकेका छैनौँ।
छोटो गर्नु पर्यो, छोटो अलिक।
हरेक समस्याहरू छन्, ती समस्याहरू भोलि बसेर समाधान गरौँला। र महानगरपालिका वडा नम्बर 16ले स्वास्थ्यको बारेमा पनि केही ध्यान दियोस् भन्ने कुरामा अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। अब यो हाम्रो अन्तिम हो, अन्तिम हो, 1 मिनट मात्रै राखिदिनु अनुरोध गर्दछु। त्यस कारण हाम्रो चाहिँ आइडिया
उपस्थित सम्पूर्णमा म कुचपीवासी पूजा श्रेष्ठको तर्फबाट नमस्कार। यहाँ अहिले चाहिँ हाम्रो 16 वडा पैको टोलमा चाहिँ कस्तो छ भने साँझ भएपछि रिक्साहरूदेखि लिएर साइकलहरूसम्म बस्ने र त्यहाँका व्यवसायीहरूलाई एकदमै गाह्रोको अवस्था पुगेको छ एउटा। अर्को त्यहाँ हाम्रो त्यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म ननस्टप माग्नेको रूपमा हिजडाहरूदेखि लिएर टाइम टाइममा दुःख दिने त्यो एउटा पनि छ। अनि अर्को गएर के छ भन्दाखेरि हाम्रो त्यहाँ अहिले खापे बच्चा र प्यापेहरूले गर्दाखेरि चोरीको मात्रा र हिँड्न पनि गाह्रो अवस्था देखिएको छ। यी तीन समस्यालाई लिएर चाहिँ हाम्रो वडाले केही गरिदिनुहुन्छ भन्ने आशा राखेर मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ल, धन्यवाद। अब हाम्रो 82-83को चाहिँ बजेट विनियोजन सम्बन्धी प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म यसै वडाका वडा अध्यक्ष श्री रोजिना श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस सभा पनि स्थगित गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
खाना खान।
सबैजना यता चाहिँ आइदिनु होला।
खाना खान मन नगर्नु न, खाना खाना सुरु गरिदियो। हेलो, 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 दाइ दिदीहरू, एकचोटि यहाँ हाम्रो यो खाना पछि, एकछिनपछि गरिदिनु होला है। ठिकै छ, ठिक छ। ल, सुरु। कस्तो बुझ्नु।
हल्ला भयो, हल्ला भयो।
हल्ला नगर्नु, हल्ला।
रहनुभएका हाम्रो डायसमा रहनुभएका जनप्रतिनिधिज्यूहरू, त्यस्तै आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा म रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार। आज हामीले 16 वडाले एक वर्षभरिमा के कति काम सकायौँ र यसमा के के काम पर्यो, कति खर्च भयो, कति दिन पेमेन्ट दिन बाँकी छ, र कति काम गर्न बाँकी छ भन्ने र आगामी योजनाहरू के के छ भन्ने बारेमा चाहिँ आज हामीले यो सार्वजनिक सुनवाई राखेका छौँ। यसमा चाहिँ हाम्रो पुँजीगत कार्य सम्पन्न भइसकेको काममा चाहिँ हाम्रो यहाँ म 2082 साल श्रावण 1 गतेबाट 2083 साल 2 महिना 31 गतेसम्मको माथिल्लो बजेट उपरको जस्तै क्रमागत पुँजीगत कार्यक्रम योजना परियोजना अन्तर्गतको बजेट विनियोजन काठमाडौँ महानगरपालिका 16 को बजेट को पुँजीगत कार्य सम्पन्नको बारेमा म हजुरहरूलाई विस्तृत जानकारी गराउँदैछु। हाम्रो यसमा चाहिँ जुन हामीले कामहरू गऱ्यौँ, कार्य सम्पन्न भएकोमा चाहिँ मङ्गाल बनाउने कुमारी क्लब निर्मल मार्गमा ब्लक छाप्ने र सोसियल मार्ग खुसीकोमा पनि ब्लक छाप्ने काम भएको छ। यस्तै गरी माछापोखरीको बसन्त नगरको भित्री सडकमा ब्लक छाप्ने काम पुरा भएको छ। त्यस्तै गरी पकनाजोल मार्गमा रायमाझी गल्लीमा ढल तथा ब्लक बिछाउने काम पनि भएको छ। यस्तै गरी ढल ढलान गर्ने र कार्य र कुमारी मार्ग बसन्त नगर गुणस्तर फाँट पछाडिमा सचिता टोलमा धादिङ बस पार्कमा पनि हामीले ब्लकहरू बिछाउने र ढलान गर्ने कामहरू सम्पन्न भएको छ। यस्तै गरी ब्लक तथा ढलानकै काममा हाम्रो म्हैपी परिसर सहायक गोरेटो बाटो कालधारामा पनि यो काम सम्पन्न भएको छ। त्यस्तै गरी ज्ञान मन्दिर स्कुल जाने बाटोमा र सहायक बाटोमा पनि यो काम निर्माण भइसकेको छ। यस्तै गरी ढुङ्गे धारा नजिकै रहेको श्री मार्गमा निर्माण गर्ने कार्य र चालु यो चाहिँ कस्तो भयो भने यो चालु योजनामा रहेको छ। यो चाहिँ पहिलाको वर्ष काम नसकेको भएर यो वर्षमा चालुमा राखेर यसको काम सुरु भएको छ। यो निरन्तर भइरहेको छ। यस्तै गरी अर्को चाहिँ चालु योजनामा रहेको हाम्रो 16 नम्बर वडाभित्र रहेको विभिन्न ठाउँमा सडक र ढलहरू राख्ने काम पनि भइरहेको छ। त्यो पनि अहिले चालुमा गत वर्ष बाँकी रहेको काम यो वर्षकोमा चाहिँ चालुमा हामीले गरेका छौँ। यस्तै गरी रिटेनिङ वाल लगाउने ढलान गर्ने काम चाहिँ हाम्रो आदित्य स्कुल क्षेत्रमा भइरहेको छ। बाटो विस्तार र ढलान गर्ने काम कुमारी मार्गमा पनि भइरहेको छ। यस्तै गरी वडाभित्र रहेको विभिन्न सडक, गल्ली, चोक र पार्कहरूमा सडक बत्ती जडान गर्ने काम यो चाहिँ चालु आयोजनामा पोहोरको पनि थियो, त्यसकै चालु आयोजनामा भएको छ। एराहेटी एरियामा खानेपानीको पाइप विस्तारको काम पनि भएको छ। यस्तै रेलिङ हाम्रो यो राष्ट्रिय निकुञ्ज अगाडि रेलिङ राख्ने काम पनि भएको छ, त्यो पनि सम्पन्न भइसक्यो। र रायमाझी रिदिङ मान गल्लीमा ढल तथा ब्लक राख्ने काम सम्पन्न भएको छ। यस्तै गरी ढल मङ्गाल सफा गर्ने 16 वडाका विभिन्न क्षेत्रमा चाहिँ रिङ रोडभित्रको जुन हामीले चाहिँ नयाँ बजारदेखि लिएर हाम्रो खुसीको एरिया र हाम्रो म्हैपी एरिया अनि त्यसै गरेर हाम्रो सिटी गणेश मार्गमा पनि हामीले यो ढलहरू चाहिँ जाम हुँदाखेरि तपाईँको पानी पर्दाखेरि जाम भएको बेला हामी तत्काल त्यो चाहिँ सफा गरेका थियौँ। यो चाहिँ त्यसैको विवरण हो। यस्तै गरी खरीबोट र सोरकुटेमा हाम्रो स्मार्ट टोयलेट निर्माण यो पनि चालु योजनामै छ। हाम्रो खरीबोटमा चाहिँ टोयलेट बनिरहेको छ भने सोरकुटेको टोयलेट चाहिँ लगभग सम्पन्न भएको छ, तर त्यसमा अलिकति काम बाँकी भएको भएर त्यो सञ्चालनमा आएको छैन। यो पनि हाम्रो काम बाँकी भएको भएर यो चालु योजनामै छ, पोहोरको चालु योजनाबाट यसमा तानेको हो। यस्तै गरी ढल मङ्गाल सफा गर्ने 16 वडाका विभिन्न क्षेत्रमा रिङ रोड बाहिरको चाहिँ हाम्रो यो गुणस्तर फाँट भयो। त्यस्तै गरी माथि बुढाटार एरिया र हाम्रो यो खरीकोट एरिया अनि ढुङ्गेधारा एरियामा पनि हामी ढलहरू सफा गर्ने काम गरिरहेका छौँ। त्यसको बारेमा चाहिँ यो भइहाल्यो। यस्तै गरी नयाँ बजारमा पुरानो आयुर्वेद छात्रावास गल्लीमा पनि ढल तथा बाटो निर्माण कार्य भएको छ। बालाजु 22 धारा उद्यानको कार्यालयसँगै रहेको शौचालय हामीले बनाइदिएका छौँ, किनभने त्यहाँ कर्मचारीलाई टोयलेट जानको लागि उहाँहरू गेटमा बस्नुहुन्छ, टोयलेट जानको लागि उहाँहरू तल पार्कमा जानुपर्ने हुन्छ। पानी परेको सिजन हुन्छ, महिलाहरूलाई समस्या हुन्छ, त्यही भएर कर्मचारीलाई समस्या भएको भएर हामीले वडाबाट नै तपाईँको गेटसँगै एउटा टोयलेट बनाइदिएका छौँ। ढल तथा ढलान गर्ने काममा जनजागृति मार्ग र गणेश मार्गमा पनि भएको छ। त्यस्तै गरेर कुमारी स्थान टोल सुधार टोलमा सहायक बाटोको ढलान भएको छ। ब्लक छाप्ने काम म्हैपी मन्दिर परिसरभित्र म्हैपी, रायमाझी टोल, सोरकुटे गणेशस्थान एरियामा पनि भएको छ। त्यस्तै गरेर एरियाका गल्ली, सहायक बाटो, मङ्गाल ढल तथा ढल मर्मत र सफा गर्ने कार्य भएको छ। गौरीशङ्कर मार्ग स्थित शिल्प मार्गमा रिटेनिङ वाल र ब्लक बिछाउने कार्य पनि भएको छ। बालाजु 22 धारा छेउको उकालोमा रेलिङ लगाउने काम हामीले सम्पन्न गरेका छौँ। यस्तै गरी विद्युत प्राधिकरणको पश्चिम गेटपट्टि रहेको भित्री बाटोमा ढल तथा ढलान गर्ने काम सम्पन्न भएको छ। दमकलको पाइप राख्ने काम पनि हामीले बेथा गल्लीमा सम्पन्न गरेका छौँ। त्यस्तै गरेर हाम्रो जनमैत्री अगाडिको आदर्श टोल गल्लीभित्र पनि गरेका छौँ। यो चाहिँ हामीले 3 ठाउँमा राखेका थियौँ। त्यस्तै गरी बालाजुको पुटुवार बस्तीमा ब्लक छाप्ने काम सम्पन्न भएको छ। ज्वलन्त गल्ली बालाजु हाइटमा ढल तथा बाटो निर्माण कार्य पनि गर्ने काम पनि सम्पन्न भएको छ। बालाजु चोकदेखि बाइपास लेखनाथ मार्गको बसन्तनगर, माछापोखरी, गङ्गा हल एरिया, बहिनी मार्गभित्र रहेको सहायक बाटोहरूमा ब्लक र ढलान काम मर्मत भएको छ। यस्तै ढल र ढलान ब्लक गर्ने ब्लकहरू राख्ने काम चाहिँ सृजनशील टोल बुढाटारमा पनि भएको छ। निर्मल मार्गको सहायक बाटोहरूमा ब्लक बिछ्याउने काम र मङ्गाल बनाउने कार्य सम्पन्न भएको छ। वाल ढलान र रेलिङ गर्ने काम वनस्थली खरीबोटको सहायक मार्गमा पनि भएको छ। त्यस्तै गरी म्हैपी मन्दिर परिसरमा रङरोगन, बालाजु चोक सँगैको सहायक बाटोमा ब्लक थाप्ने काम र स्तर उन्नति गर्ने काम सम्पन्न भएको छ। साईबाबा मार्ग, जनजागृति मार्ग, जामाचो मार्ग, एकलटार मार्ग, खरीबोट मार्गमा रहेको भित्री सडकहरूमा ब्लक र ढलानको कार्य मर्मत भएको छ। तरुण स्कुल नजिकै रहेको सहायक बाटोमा वाल र ब्लक लगाउने काम सम्पन्न भएको छ। यस्तै गरी वनदेवी मार्ग सामाजिक मार्गमा रहेको सामाजिक जग्गामा कम्पाउन्ड लगाउने कार्य पनि सम्पन्न भएको छ। ब्लक बिछ्याउने काम बिआइटी गेट अगाडिको सहायक बाटो पूर्णचन्द्र मार्गमा चाहिँ त्यहाँ पनि हाम्रो ब्लक बिछ्याउने काम सम्पन्न भएको छ। नयाँ बजार क्षेत्रमा सडक बत्ती जडान गर्ने र मर्मत गर्ने काम पनि हाम्रो सम्पन्न भएको छ। बत्ती चाहिँ कस्तो भयो भने हाम्रो अघि पुष्प दाइले भनिसक्नुभयो, हाम्रो बत्तीको माग चाहिँ 4500 वटा भएको छ, तर हामीलाई आएको बत्ती जम्मा 700 वटा मात्र आयो। त्यो सम्पूर्ण ठाउँमा पुर्याउन सकेको छैन। बत्तीको एकदम ठुलो समस्या छ। अहिले पनि हामीले माग गरिरहेका छौँ र बत्तीको लागि आगामी योजनामा चाहिँ हामीले त्यसमा विशेष ध्यान पुर्याएर चाहिँ बत्तीको लागि योजनामा राख्नेछौँ। त्यस्तै गरी सोलबुढीदेखि बालाजु जाने लेखनाथ मार्गको पश्चिमतर्फको बाटो खुसीमो एरियाका सम्पूर्ण क्षेत्रमा ब्लक र ढलान कार्य मर्मत हामीले गरेका छौँ। त्यस्तै गरी शौचालयमा रङ रोगन लगाउने, रेलिङ लगाउने, जाली लगाउने र ढल मर्मत गर्ने, यो चाहिँ 22 धाराभित्रको काम भयो। यो चाहिँ त्यहाँ पनि हामीले गरेका छौँ। र विविध तथा वडाभित्रका विभिन्न आकस्मिक भौतिक पूर्वाधार निर्माण गर्ने काम पनि हामीले गरेका छौँ। र वाल ढलान गर्ने काम र अटिजम स्कुल भानुटोल नजिकै रहेको सहायक बाटोमा पनि हामीले काम गरेका छौँ। त्यस्तै गरी जुडो हलमा हामीले सिसी क्यामेरा जडान गर्ने र बगैँचा मार्गमा पनि सिसी क्यामेरा जडान गरेका थियौँ अस्ति हामीले। जुडो हलमा चाहिँ हाम्रो अस्ति हाम्रो निर्वाचनको टाइममा चाहिँ हामीले त्यहाँ निर्वाचनको कामको लागि नै हामीले सिसी क्यामेरा राख्नु परेको भएर त्यहाँ राखेका छौँ भने यो बगैँचा मार्गमा धेरै तपाईँको लागु औषध दुर्व्यसनीहरू भएको भएर त्यहाँ चाहिँ सिसी क्यामेरा चाहियो भनेको भएर त्यहाँ एक ठाउँमा चाहिँ अहिले तत्काल राखेका छौँ। थापाकाजी कुल मन्दिर बुढाटारमा ढल र ढलान गर्ने काम सम्पन्न भएको छ। त्यस्तै गरी वडाभित्र रहेको अटिजम स्कुलहरूको स्तर उन्नतिको लागि पनि हामीले विभिन्न अहिलेको समाजमा चाहिँ हामीले हजुरहरूले याद गर्न सक्नुहुन्छ, विद्यालयमा धेरै बच्चाहरू अटिजम भएको बच्चाहरू धेरै भएको भएर अटिजम स्कुलको लागि पनि हामीले केही बजेट छुट्याएका थियौँ। त्यो पनि हामीले काम त्यो स्कुलमा पनि केही कामहरू गरेर उहाँहरूको स्कुलको लागि चाहिँ बजेट छुट्याएर हामीले काम गरिदिएका छौँ वडाबाटै। अब यो हामीले गरेको कामहरूमा जम्मा निकासा बजेट हाम्रो 14 करोड 87 लाख 85 हजार रुपियाँ हो, तर खर्च भएको चाहिँ 9 करोड 85 लाख 56 हजार रुपियाँ खर्च भएको छ। यसरी हेर्दाखेरि कति पर्सेन्ट काम भयो भन्दाखेरि चाहिँ हाम्रो 66.24% मात्र काम भएको छ है। अब यसमा हाम्रो बाँकी रकम मौजादा पनि बाँकी भएको रकम चाहिँ 5 करोड 2 लाख 28 हजार रुपियाँ चाहिँ हामीले खर्च गर्न सकेका छैनौँ। त्यो चाहिँ हाम्रो मौजातमा रहेको छ। अब यस्तै गरेर हाम्रो चाहिँ एउटा प्याकेज चाहिँ कस्तो भएको छ भने हामीले चाहिँ टेन्डर मार्फत पनि काम गरेका थियौँ। यो टेन्डर चाहिँ पोहोरको वर्षबाटै आएको टेन्डर हो। 1 करोड 20 लाख रुपियाँको टेन्डरको काम थियो, जुन चाहिँ नेपाल सरकार समानीकरण अनुदानबाट आएको थियो। यसमा चाहिँ 1 करोड 20 लाखमा चाहिँ हामीले काम गर्दाखेरि एकलटारका सहायक बाटोहरू खरीबोट, महर्जन चोक, बुढाटार, माछापोखरी र अन्य विभिन्न स्थानका सडकहरू निर्माण गर्ने काम परेको छ। यसमा विनियोजित बजेट चाहिँ 80 लाख रुपियाँ थियो, तर हामीले गरेको काम चाहिँ जम्मा 12 लाख रुपियाँ मात्र खर्च भएको छ। त्यस्तै गरी योगेन्द्र मार्ग भैपीमा ब्लक बिछाउने काम र ढल हाल्ने काम, यो चाहिँ हाम्रो आन्तरिक स्रोत भनेको वडाको बजेटबाट गएको छ। यो 10 लाख रुपियाँ छ। 10 लाखमा चाहिँ हामीले 6 लाख मात्र खर्च भएको छ, 4 लाख रुपियाँ चाहिँ हाम्रो बाँकी नै छ। त्यस्तै गरी मङ्गाल बनाउने काममा पनि हाम्रो इमर्जेन्सी पर्दाखेरि कहीँ बाटो भाँसिएको छ, कहीँ चाहिँ तपाईँको मङ्गालहरू तुरन्त निर्माण गर्नुपर्ने भएको भएर यो चाहिँ नेपाल सरकारको समानीकरण अनुदानबाटै आएको पैसा हो। यो पैसाबाट चाहिँ तपाईँको 10 लाख रुपियाँ थियो। 10 लाखमा चाहिँ हामीले 8 लाख रुपियाँ खर्च भयो मङ्गलहरू बनाउनमा, अनि बाँकी चाहिँ 2 लाख रुपियाँ बाँकी नै छ। त्यस्तै गरी स्वरपुरीदेखि बालाजु जाने लेखनाथ मार्गको पूर्वतर्फ रहेको हेभी एरियामा का सम्पूर्ण क्षेत्रमा ब्लक र ढलान कामहरू पनि भएको छ। यो पनि नेपाल सरकारको सामान्यीकरण अनुदानबाट भएको हो र यसमा 10 लाख रुपियाँमा 5,09,721 रुपियाँ खर्च भएको छ। र ढल र मङ्गाल सफा गर्ने भनेर चाहिँ हामीले नेपाल सरकार सामान्यीकरण अनुदान, यो चाहिँ हामीले विपद अब असार महिनासम्ममा नचलाउने भनेर राखेको बजेट हो। अहिले पानी पर्दाखेरि तपाईँको तत्काल हामीले त्यो पैसा चलाउनको लागि चाहिँ 10 लाख रुपियाँ जगेर्ना राखिराखेका छौँ, त्यो खर्च भएको छैन। त्यही भएर विनियोजित रकम चाहिँ हाम्रो 1 करोड 20 लाखमा जम्मा खर्च भएको चाहिँ अहिले हामीले यो उसमा चाहिँ 31,09,721 रुपियाँ लागेको छ। त्यो चाहिँ बाँकी चाहिँ अर्को पैसा चाहिँ सबै हाम्रो जगेर्ना छ। अब यो पैसा चाहिँ हाम्रो अर्को वर्षकोमा चाहिँ फेरि चालु भएर जानेछ है। अब यस्तै गरी हामीले चाहिँ महिला अन्तर्गतको बजेटमा हामीले अस्ति धेरै नै कामहरू गरेका छौँ। मैले यहाँ संक्षिप्त रूपमा केही भन्न चाहेँ, जस्तै नेपाल सेवा पुचःको सिपमूलकको तालिम हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी हेप्पी फ्रेन्ड्स क्लबको लागि खेलकुदको सामग्रीहरू हामीले त्यतिखेर उहाँहरूलाई दिएका छौँ। त्यस्तै गरी तारकेश्वर लोक खैँचडी भजनको लागि पनि उहाँहरूलाई भजनको सामानहरू वितरण गरेका छौँ। नेपाल एकायन कराटेको लागि खुसीको कराटे सामग्री खरिद गर्ने भनेर उहाँहरूलाई पनि हामीले कराटेको लागि सामानहरू खरिद गरेर दिएका छौँ। त्यस्तै गरी महिलाहरूको लागि सिपमूलक तालिम, पोते बुनाई तालिम अस्ति भर्खरै हामीले सम्पन्न गरेका छौँ। खरीकोट महिला समितिको महिला उद्यमी तालिमको लागि पनि हामीले उहाँहरूलाई तालिमको लागि बजेट विनियोजन गरेर कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै गरी राष्ट्रिय अपाङ्ग महिला सङ्घको सङ्गीत तालिमको लागि पनि हामीले बजेट विनियोजन गरेका थियौँ। त्यस्तै गरी खुसीको उद्यमशील मिसा पुचःको लागि पनि सौन्दर्य तालिमको लागि हामीले उहाँहरूलाई बजेट विनियोजन गरेर सिपमूलक तालिमहरू हामी गरेका थियौँ। यस्तै गरी समर्पण र मिलिजुली टोलमा आमा समूहबाट सिपमूलक तालिमहरू गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले बजेट विनियोजन गरेका छौँ। यस्तै गरी महिलाहरूको लागि सेनिटरी प्याड बनाउने तालिम पनि हामीले अस्ति भर्खरै सम्पन्न गरेका छौँ। अर्को सामुदायिक महिला जागरण मञ्चद्वारा विभिन्न किसिमका तालिमहरू सञ्चालन भनेर उहाँहरूले अस्ति भर्खरै सम्पन्न गर्नुभएको छ। त्यो पनि हामीले सिपमूलक तालिम अन्तर्गत उहाँहरूलाई पनि दिएका छौँ। र बालाजु तेक्वान्दो दोजाङको लागि हामीले खेलकुद सम्बन्धी सामान वितरण गरेका थियौँ। यस्तै गरी बालाजु टार टोल सुधार समितिलाई पनि सिपमूलक तालिममा हामीले सहभागी गराएका थियौँ। यस्तै गरी बेस्ट बालाजु युवा क्लबको लागि खेलकुदको सामानहरू हामीले वितरण गरेका थियौँ। अनि त्यस्तै गरेर the championship taekwondo दोजाङको लागि पनि हामीले खेलकुद सम्बन्धी सामानहरू वितरण गरेका थियौँ। र कराटे क्लब बालाजु टारको लागि पनि खेलकुद सामग्रीहरू हामीले उहाँहरूलाई पनि वितरण गरेका थियौँ। र यस्तै गरेर भान्सा सबभन्दा राम्रो लागेको यो वर्षको उत्कृष्ट तालिम चाहिँ यो भान्सा नै औषधालय भन्ने कार्यक्रम चाहिँ एकदम उत्कृष्ट लाग्यो मलाई, किनभने त्यो हामी सबैको जीवनमा, दैनिक जीवनमा युज हुने चाहिँ यो कार्यक्रम भएको भएर यसमा भाग लिने हाम्रो महिला दिदीबहिनीहरू एकदम खुसी हुनुहुन्थ्यो। यो भान्सा नै औषधालयको कार्यक्रम पनि हामीले अस्ति भर्खरै सम्पन्न गरेका छौँ। र बाँकी चाहिँ हाम्रो कालीदेवी मन्दिरको लागि पनि वार्षिक पूजाको लागि हामीले बजेट विनियोजन गरेका थियौँ। र त्यस्तै गरी नृत्य तथा सांस्कृतिक पुचः बालाजु सांस्कृतिक सामग्री वितरण भनेर उहाँहरूलाई पनि हामीले सामानहरू वितरण गरेका थियौँ। र यसमा चाहिँ अझ कति बजेटहरू चाहिँ उहाँहरूले योजनामा चाहिँ राख्नुभयो, हामीले यसमा पनि राखिदिने, तर उहाँहरूले कतिले लिन आउनु भएन, कतिको चाहिँ तपाईँको उहाँहरूको डकुमेन्ट पुर्याउनै सक्नु भएन, उहाँहरू सूचीकृत हुनुहुन्न, सबै ठाउँमा डकुमेन्ट पुर्याउन नसकेको भएर यसमा पनि बजेट धेरै खर्च फिर्ता गएको छ है। त्यसै गरेर अहिले हामीले चाहिँ एउटा नेवाः देय् दबू बाँसुरी प्रशिक्षण कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यसको लागि पनि अहिले यो कार्यक्रम चाहिँ सञ्चालनमा छ, यो पनि हामी यहाँ 16 वडाबाट गरेका छौँ। त्यस्तै गरेर बालाजु 22 धारा युवा क्लबको लागि सामग्री खरिदको लागि पनि उहाँहरूलाई हामीले बजेट विनियोजन गरेका थियौँ। र त्यस्तै गरी न्यागमणि फेरीमा र गुठीको लागि पनि बाजा प्रशिक्षणको लागि हामीले बजेट विनियोजन गरेका थियौँ र उहाँहरूको त्यो सम्पूर्ण यिनीहरू चाहिँ कार्य सम्पन्न भइसकेको छ। अब यसमा हामीले चाहिँ कति उहाँहरूले बजेट लिन आउनु भएन, कति बजेट मैले भनिहालेँ डकुमेन्ट पुर्याउन नसकेको भएर फिर्ता गएको छ। अब यसमा जम्मा निकासा बजेट चाहिँ हाम्रो तालिमको लागि 4,01,75,000 रुपियाँ रहेको थियो, तर जम्मा खर्च चाहिँ 2,48,15,000 मात्र भएको छ। बाँकी 1,53,60,000 चाहिँ यो पनि हाम्रो यो वर्ष फिर्ता जाने भयो।
हामीले यो जम्मा यसमा चाहिँ म सिपमूलक तालिममा 61.76% मात्र काम गर्न सफल भएका छौँ। अन्तमा म एउटा कुरा हजुरलाई राख्न चाहन्छु। हाम्रो यो योजनामा सञ्चालनमा रहेको योजनाहरूमा चाहिँ हामीले काम त गरायौँ, अझ हामीले अब कति काम चाहिँ पुरा नभएको भएर हामीले पनि अनुगमन गरेर पेमेन्ट दिनुपर्ने हुन्छ। भुक्तानी दिन बाँकी पनि हाम्रो कतिवटा कामहरू छन्। त्यसको लागि चाहिँ म हजुरहरूलाई यो भुक्तानी दिन बाँकी रहेको कामको विवरणहरू पेश गर्न चाहन्छु। जस्तै बसन्तनगर एरियामा सहायक बाटो निर्माण गर्ने काम भएको थियो, यसको पैसा दिन बाँकी छ। ढुङ्गी धारा टुटी सडकको ढलान गर्ने काम भएको थियो, यसको पनि पैसा दिन बाँकी छ। र ढल र मङ्गाल सफा गर्ने काममा पनि हामीले काम चाहिँ लगायौँ, तर त्यो ढल र मङ्गाल हामीले अहिले सफा गऱ्यौँ पानी पर्ने सिजनमा, पछि गएर हेर्न जाँदा चाहिँ फेरि जाम भइसक्यो। त्यो सफा गरे हो कि होइन, हामीले कसरी उ गर्ने, त्यही भएर त्यो पेमेन्ट रोकिदिएका छौँ हामीले। त्यो यिनीहरूको कारणले गर्दा यो पेमेन्टहरू चाहिँ रोकेको छ। त्यस्तै गरेर नयाँ बजार चौमती एरियाको भित्री गल्ली तथा सहायक बाटोमा मङ्गाल र ढल सफा गर्ने कार्य चाहिँ भयो, तर त्यहाँ पनि तपाईँको पेमेन्ट त्यसरी नै रोकेको छ। वनस्थली सापकोटा टोलमा ढल मङ्गाल मर्मत गरी बाटो ढलान गर्ने कार्य चाहिँ गर्यो, तर त्यो पनि पेमेन्ट गर्न बाँकी छ। त्यस्तै गरी ठमेल क्षेत्रमा हामीले चाहिँ नेवारी संस्कृति अनुसार दलुचा